चाहन्छु। रविनजी, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हर्क साम्पाङको आगमन सोचे जस्तो भयो या फरक?
यो हामीले सोचेको भन्दा फरक चाहिँ भएन, सोचे जस्तै नै भयो, जस बृहत भयो भन्छु म चाहिँ, बृहत भयो, हामीले सोचेको भन्दा पनि राम्रो भयो।
औपचारिक रूपमा यो उदयपुरको सदरमुकाम गाईघाटमा उहाँको पहिलो आगमन हो। यो उदयपुरको स्वागत चाहिँ कस्तो रह्यो, कस्तो पाउनुभयो?
मलाई अलिकति डाउट के थियो भने म यो ठ्याक्कै भूगोलसँग त्यति साह्रो रिलेटेड थिइनँ, गाईघाटसँग, म लिम्चुङको मान्छे। त्यो हिसाबले गर्दा कतै बा यहाँ त्यस्तो खालको कतै हाम्रो के अरे मेयर साहबको श्रमपिताको चाहिँ यहाँ क्रेज छैन कि भन्ने थियो, तर जस बबाल क्रेज रहेछ, एकदमै बबाल भयो भन्ने लाग्छ मलाई चाहिँ।
सहभागिता कति अपेक्षा गर्नुभएको थियो, कति भयो?
मैले अस्ति तपाईँलाई नि इन्टरभ्यू दिँदा चाहिँ होइन, मैले त 200-500 भनेर भनेको थिएँ, लगभग लगभग शुभेच्छुक भएर नि नाम टिपाउने मान्छेहरू नि लगभग हामी जोडिन चाहन्छौँ भन्ने टाइपकै मान्छेहरूले पनि 1166 थियो, त्यो चाहिँ अब सम्भव भएको मान्छेहरू होइन, त्योभन्दा बढी पनि थियो भने चाहिँ 2000 जतिको मास चाहिँ थियो आज।
समग्रमा कार्यक्रम कस्तो भयो?
समग्रमा कार्यक्रम सोचेको भन्दा पनि राम्रो भयो भन्ने लाग्छ मलाई जहाँसम्म। हामी तर तयारी चाहिँ राम्रै गरेको थियौँ, जस यहाँका मान्छेहरू पनि एकदमै सचेत रहेछ, उदयपुर जिल्ला मान्छे पनि सचेत रहेछौँ भन्ने चाहिँ आज पुष्टि गर्नुभएको छ, उहाँ हामीलाई पुष्टि गरेका छौँ हामी उदयपुर जिल्लाले।
यो कार्यक्रमपछि अभियान कुन रूपमा अगाडि बढ्छ त?
अब यो कार्यक्रमपछि अब हामी प्रत्येक नगरपालिका र गाउँपालिका अथवा 8वटा पालिकाहरू छ, लगभग आज सहित हामीले 3वटा पालिकामा कमिटी गठन गरेका छौँ। योभन्दा बाँकी रहेको अब 5वटा पालिकाहरू छन्, त्यहाँ पनि हाम्रो कोअर्डिनेटिङ भइरहेछ, त्यहाँबाट पनि भटाभट अहिले शुभेच्छुक साथीहरू मसँग जोडिराख्नु भएको छ र अब हामी पहिला पालिका नै गर्छौँ, प्रत्येक पालिका पालिका सिधाउँछौँ, त्यसपछि वडा वडा र टोल टोलसम्म हामी जान्छौँ। यो तरिकाबाट हामी अगाडि बढ्छौँ।
आज सङ्गठन कुन तहको बन्यो, कस्तो बन्यो?
आजको श्रम सङ्गठन ठ्याक्कै हाम्रो चाहिँ बुद्धि चामलिङको संयोजकत्वमा बनेको छ। हामीले पदाधिकारीहरू चाहिँ अहिले चयन गरेका छैनौँ, हाम्रो तयारी त्यो थिएन, किनकि हाम्रो यता अलिकति समयको पनि ग्याप थियो, समयको अलिकति चटारो थियो हामीलाई, किनकि हामीले अब आउने भइसकेपछि हामी सबै कुरा तयारीमा सानो एउटा टिमले होइन, त्यो टिमले हामीले गरिरहेको थियौँ, तर त्यो भएको हिसाबले गर्दाखेरि हामीले आज गर्नु त सकेनौँ। तर जस अब बुद्धि चामलिङको नेतृत्वमा 133 सदस्यभन्दा बढी मान्छेहरू पनि पछि इन्ट्रेस्ट थियो र लगभग त्यति मान्छेहरू चाहिँ आज हामीले गठन गऱ्यौँ त्रियुगा नगरपालिका स्तरीय चाहिँ।
हर्क साम्पाङ यो कार्यक्रममा सहभागी भइसक्नु भएपछि तपाईँहरूको केही कुरा भयो भएन, यो कार्यक्रमको विषयमा केही समीक्षा भयो भएन, उहाँको प्रतिक्रिया के थियो होला?
उहाँसँग लगभग लगभग कार्यक्रम सक्दा सक्दै र हामी हिँड्दा हिँड्दै प्रायः बोल्छौँ, हाम्रो के अरे हर्क साम्पाङज्यूसँग बोल्दाखेरि तपाईँले विशेष राम्रो गर्नुभएको छ, एकदम धन्यवाद छ तपाईँलाई यो अहिलेको लागि। र हामी अहिले यो गतिले मात्रै पुग्दैन, अझ हामी राम्रो ऱ्यापिड तरिकाबाट अगाडि बढ्छौँ र बढ्नुपर्छ भन्ने शुभकामना दिएर जानुभएको छ।
हुन्छ, संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, नमस्ते।